मध्यपूर्वमा रहेका 30 लाख नेपालीको उद्धारका लागि सरकार पूर्व तयारीमा रहेको परराष्ट्र मन्त्री शर्माको भनाई। 5000 नेपाली नागरिक मध्यपूर्वमा असुरक्षित, नागरिकको सुरक्षाको लागि सरकारले गम्भीरतापूर्वक काम गरिरहेको सरकारको स्पष्टोक्ति। इरानको आक्रमणमा युएईमा ज्यान गुमाएका दिवस श्रेष्ठको शव परिवारलाई हस्तान्तरण। बजारमा ग्यास अभाव चरम बन्दै आपूर्तिमा कमी नभएको आयल निगमको दावी। यात्रु उद्धारका लागि नेपाल वायुसेवा निगमको जहाज आज राति दुबई जाँदै। पश्चिम एसियामा रहेका नेपाली असुरक्षित रहेको भन्दै तत्काल उद्धार गर्नुपर्ने अवस्था नरहेको सरकारको स्पष्टोक्ति। चुनावका लागि स्थापना गरिएका विशेष इकाइ तथा समन्वय केन्द्र बन्द हुने। सर्वोच्च अदालतले राजसभा सभापति रवि लामिछानेको मुद्दा पूर्ण सुनवाईमा पठायो। विनोद चौधरीको 1182औं स्थानमा धनी व्यक्तिमध्ये एक। अमेरिकी व्यवसायी एलन मस्क यस वर्ष पनि विश्वका धनी व्यक्तिको पहिलो सूचीमै कायम। वायु प्रदूषणको असरबाट जोगिन गाडीको प्रयोग घटाउन र फोहोर नबाल्न प्रहरीको आग्रह। नेप्से आज पनि उच्च अङ्कले घट्यो, 13 अरब 18 करोड रुपियाँमा किनबेच। मध्यपूर्व युद्धको असर तेल बजारमा, ऊर्जा आपूर्तिमा जोखिम र T20 allrounder वरीयतामा दिपेन्द्र लगातार तेस्रो पटक चौथो स्थानमा यथावत। नमस्कार, साँझ 7 बजेको सन्धिखर्क डायरीमा स्वागत छ। डायरीको साथमा उपस्थित भएको छु म श्याम घिमिरे। तपाई यो खबर एफएम ब्यान्डको 89.8 मेगाहर्जसँगै इन्टरनेट अनलाइनको www.arghakhanchitoday.com, हाम्रो पात्र र नेपाली पात्र मोबाइल एप्लिकेसन मार्फत विश्वभरकै साथ प्रत्यक्ष रूपमा सुन्न र हेर्न सक्नुहुनेछ। सन्धिखर्क डायरी सुरु गरौं। सुरुमा राष्ट्रिय खबरका प्रसंगहरूबाट। अन्तरिम सरकारका परराष्ट्र मन्त्री बालेन्द्र शर्माले मध्यपूर्व लगायतका द्वन्द्वग्रस्त क्षेत्रमा रहेका लाखौं नेपाली नागरिकको सम्भावित उद्धारका लागि सरकारले पूर्व तयारी सुरु गरिसकेको बताउनु भएको छ। परराष्ट्र मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै मन्त्री शर्माले युद्धको समयमा मात्र नभई पूर्व योजनाका साथ काम गर्न मन्त्रालयको अगुवाईमा सिचुएसन सेन्टर स्थापना गरिएको जानकारी दिनुभएको हो। मध्यपूर्वमा युद्ध भड्किँदा नेपाली नागरिकलाई किन तत्काल स्वदेश फर्काइँदैन भन्ने आम जिज्ञासालाई सम्बोधन गर्दै मन्त्री शर्माले श्रमिकहरूको मनोविज्ञान र बाध्यता रहेको पनि बताउनुभयो। मन्त्री शर्माका अनुसार अहिले औपचारिक रूपमा झण्डै 19देखि 20 लाख र अनौपचारिक रूपमा समेत गर्दा 25देखि 30 लाख नेपाली नागरिक विदेशमा रहेका छन्। यति ठूलो संख्यामा रहेका नागरिकलाई आवश्यक परेको खण्डमा उद्धार गर्न चान्चुने कुरा नभएको भन्दै उहाँले यसका लागि राष्ट्रिय स्तरमै योजना र पूर्वाधार आवश्यक पर्ने स्पष्ट पार्नुभयो। आवश्यकतालाई मध्यनजर गर्दै परराष्ट्र मन्त्रालयले सिचुएसन सेन्टर खडा गरेको पनि बताउनु भएको छ। यस सेन्टरले विदेशमा रहेका नेपालीहरूको नियमित अपडेट राख्ने, उनीहरू कुन अवस्थामा र कहाँ छन् भन्ने तथ्याङ्क संकलन गर्ने र भोलि उद्धार गर्नु परेमा आधार अर्थात् बेसको रूपमा काम गर्ने उहाँको भनाइरहेको छ। युद्धको समयमा मानिसहरूमा मनोवैज्ञानिक असर पर्ने भन्दै उहाँले पहिलो गोली चल्दा सबैलाई आफूतिरै आएको जस्तो लागे पनि बिस्तारै मानिसहरू अभ्यस्त हुँदै जाने पनि बताउनुभयो। राज्यले आफ्ना नागरिकहरूलाई अलपत्र छाड्न नमिल्ने भन्दै उहाँले 20-30 लाख नागरिकको उद्धार गर्नु परे पनि सरकार पछि नहट्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। साथै ट्रान्जिटमा फँसेका थोरै संख्याका नेपाली यात्रुहरूको समस्या भने छिट्टै समाधान हुने उहाँले जानकारी दिनुभयो। मन्त्री शर्माले मध्यपूर्वमा जारी इजरायल र इरान बीचको युद्ध आफ्नो उत्कर्ष पिकमा पुगेर ओह्रालो लागिसकेको पनि बताउनुभयो। परराष्ट्र मन्त्रालयको आन्तरिक मूल्याङ्कन प्रस्तुत गर्दै मन्त्री शर्माले युद्धको तीव्रता अब बिस्तारै घट्दै जाने र त्यहाँ रहेका नेपाली नागरिकहरू प्रत्यक्ष निशानामा नरहेकोले धेरै आत्तिनु पर्ने अवस्था नरहेको पनि स्पष्ट पार्नुभयो। अमेरिका र इजरायलको सहकार्यमा इरानमाथि भएको आक्रमणबाट सुरु भएको यस युद्धका मुख्य दुई उद्देश्यहरू पूरा भइसकेको परराष्ट्र मन्त्रालयको बुझाइरहेको छ। पश्चिमा राष्ट्रहरूले यो युद्ध 2-3 दिनमै सकिने आकलन गरे पनि आफ्नो अस्तित्व रक्षाको लागि लडिरहेको मुलुकले त्यति सहजै हार नमान्ने भएकोले युद्ध केही लम्बिएको उहाँको भनाइरहेको छ। यद्यपि युद्धको हम्प अथवा सबैभन्दा कठिन मोड पार भइसकेकोले अबका दिनमा युद्धको इन्टेन्सिटी अर्थात् तीव्रता कम हुँदै जाने पनि मन्त्रालयको निष्कर्ष रहेको छ। यसैबीच इजरायल र इराक लगायतका द्वन्द्वग्रस्त क्षेत्रमा रहेका नेपाली नागरिकहरूले भोगिरहेको दुःख, जोखिम र अप्ठ्यारो अवस्थालाई मध्यनजर गर्दै नेपाली कम्युनिस्ट पार्टी अर्घाखाँचीको तर्फबाट संघीय सांसद पदका उम्मेद्वार रामबहादुर चौहानले प्रमुख जिल्ला अधिकारी मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउनु भएको छ। उहाँले द्वन्द्व क्षेत्रमा रहेका नेपालीहरूको सुरक्षा, उद्धार तथा आवश्यक सहयोगका लागि सरकारको ध्यानाकर्षण गराउँदै तत्काल पहल गर्न आग्रह समेत गर्नुभएको छ।
मध्यपूर्वमा बढ्दो तनावका बीच 5000 नेपाली नागरिकले आफू असुरक्षित रहेको जानकारी सरकारी संयन्त्रमा टिपाएको परराष्ट्र मन्त्रालयले जनाएको छ। आज मन्त्रालयले प्रेस ब्रिफिङको आयोजना गर्दै मन्त्रालयका प्रवक्ता लोकबहादुर छेत्रीले पश्चिम एसियामा नेपाली नागरिकहरूको अवस्था अद्यावधिक विवरण संकलनका लागि कन्सुलर सेवा विभागले सञ्चालनमा ल्याएको अनलाइन दर्ता प्रणालीमा 5000 बढी नागरिकले आफ्नो अवस्था सुरक्षित रहेको जानकारी गराएको उल्लेख गर्नुभयो। यद्यपि पछिल्लो समयमा विवरण अद्यावधिक गर्दै केहीले आफू सुरक्षित रहेको जानकारी समेत गराइसकेको उहाँको भनाइरहेको छ। असुरक्षित क्षेत्रका नागरिकहरूको सुरक्षाका लागि विदेशमा रहेका नियोगहरूसँग आवश्यक समन्वय भइरहेको समेत छेत्रीको भनाइरहेको छ। बढ्दो तनावका कारण समस्यामा परेका नागरिकको सुरक्षाका लागि सरकारले गम्भीरतापूर्वक काम गरिरहेको उहाँको भनाइरहेको छ। प्रवक्ता छेत्रीले मध्यपूर्वमा बढ्दो तनावको विषयमा अध्ययन गरी सरकारलाई सिफारिस गर्न गठित इमर्जेन्सी रिस्पोन्स टिमले कार्य सम्पादन जारी राखेको जानकारी समेत गराउनु भएको छ। सरकारले इरानको मिसाइल आक्रमणमा युएईमा ज्यान गुमाएका दिवस श्रेष्ठको शव परिवारलाई हस्तान्तरण गरेको छ। आज परराष्ट्र मन्त्रालयले पत्रकार सम्मेलन गरेर कानूनी प्रक्रिया पूरा गरी मृतक श्रेष्ठको शव परिवारलाई हस्तान्तरण गरेको जानकारी गराएको हो। कार्यक्रममा बोल्दै मध्य एसिया, पश्चिम एसिया तथा अफ्रिका महाशाखा प्रमुख रामकाजी खड्काले श्रेष्ठको परिवारलाई आवश्यक क्षतिपूर्ति दिने प्रक्रिया समेत सुरु भइसकेको जानकारी दिनुभएको छ। उहाँले मध्यपूर्वमा बढ्दो तनावबारे परराष्ट्र मन्त्रालय, विदेश स्थित नेपाली नियोग तथा राजदूतावासहरू मार्फत जानकारी एवं ट्राभल एडभर्टाइजरी जारी गर्ने कार्य भइरहेको पनि जानकारी दिनुभएको छ। युएईमा सुरक्षा गार्डको रूपमा कार्यरत रहँदा ज्यान गुमाएका श्रेष्ठ गोर्खाको भीमसेन थापा गाउँपालिका 7 बोर्लाङ थान्तीका बासिन्दा हुनुहुन्थ्यो। महाशाखाका प्रमुख रामकाजी खड्काले मध्यपूर्वमा रहेका नेपाली नागरिकको सुरक्षित रहेको जानकारी गराउँदै उहाँहरूको सुरक्षाका लागि सरकार गम्भीर रहेको पनि बताउनु भएको छ। काठमाडौँ सहित देशका धेरै ठाउँमा खाना पकाउने ग्यासको अभाव देखिएको छ। उपभोक्ताहरू सिलिन्डर लिएर पसल धाइरहेका छन्, तर 2 हप्ता भन्दा बढी समयदेखि ग्यास आपूर्ति नभएको स्टोर सञ्चालकहरू बताउँछन्। नेपाल आयल निगमका प्रमुख कार्यकारी अधिकृत चण्डिका प्रसाद ढट्टाले भने आपूर्तिमा कमी नभएको दावी गर्नुभएको छ। पश्चिम एसियाको तनावबाट त्रसित उपभोक्ताहरूले एक घरमा 4-5वटासम्म सिलिन्डर भण्डारण गर्दा अभाव देखिएको उहाँको दावी रहेको छ। अहिले भारतबाट दैनिक 105 देखि 110वटा ग्यास बुलेट नेपाल भित्रिरहेका छन्, जुन सामान्य भन्दा बढी हो। निगमले ग्यास विक्रेताहरूलाई आपूर्ति विवरण अनिवार्य बुझाउन निर्देशन दिएको छ भर बढी मूल्यमा बेच्ने विरुद्ध वाणिज्य विभाग मार्फत कारवाही अघि बढाउने तयारी पनि गरेको छ। अमेरिका इजरायलको आक्रमणपछि इरानले होर्मुज मार्ग अवरोध गरेको र तेल प्रशोधन क्षेत्रमा आक्रमण बढेपछि विश्वभर पेट्रोलियम पदार्थको भाव र माग बढेको छ। भारतले घरेलु सिलिन्डर बुकिङ अवधि 21बाट 25 दिन पुर्याएपछि नेपाल आपूर्ति घट्ने शङ्का उठेको छ। तर निगमका प्रवक्ता मनोज ठाकुर भारतले माग अनुसार ग्यास उपलब्ध गराउने जनाएकोले तत्काल समस्या नआउने बताउनुहुन्छ। भारतमा एक दिनमा खपत हुने ग्यास नेपालका लागि एक वर्ष पुग्ने भएकोले आपूर्ति कटौतीको सम्भावना कम रहेको उहाँको विश्वास रहेको छ। पश्चिम एसिया मध्यपूर्वमा पछिल्लो समय उत्पन्न सुरक्षा चुनौती र त्यहाँ रहेका नेपाली नागरिकको अवस्थालाई लिएर नेपाल सरकार र परराष्ट्र मन्त्रालय गम्भीर रहेको सरकारले स्पष्ट पारेको छ। परराष्ट्र मन्त्रालयका सचिव अमृत बहादुर राईले पश्चिम एसियाको विकसित घटनाक्रमलाई मन्त्रालयले नजिकबाट निहालिरहेको र अहिलेसम्म त्यहाँ रहेका नेपालीहरू सुरक्षित रहेको जानकारी दिनुभएको छ। परराष्ट्र मन्त्रालयमा आयोजित पत्रकार भेटघाट कार्यक्रममा बोल्दै सचिव राईले तत्कालै नेपाली नागरिकलाई उद्धार गरेर स्वदेश फर्काउनु पर्ने जस्तो जोखिमपूर्ण अवस्था नरहेको स्पष्ट पार्नु भएको हो। सचिव राईका अनुसार परराष्ट्र मन्त्रालयले पश्चिम एसियामा रहेका आफ्ना कूटनीतिक नियोगहरूसँग दैनिक रूपमा बिहान र बेलुका गरी दुई पटकसम्म सम्पर्क गरिरहेको छ। सरकारले गठन गरेको इमर्जेन्सी रेस्पोन्स टिमको बैठकले गरेका निर्णयहरू कार्यक्षेत्रमा रहेका नेपाली नियोगहरू मार्फत निरन्तर कार्यान्वयन भइरहेको उहाँले जानकारी दिनुभयो। नेपालले अन्य श्रम गन्तव्य देशहरूसँग पनि समन्वय गरिरहेको पनि जानकारी गराउनु भएको छ। भारत, बंगलादेश, पाकिस्तान, श्रीलङ्का लगायतका धेरै श्रमिक पठाउने देशमा दूतावास र मिसनहरूसँग नेपाली राजदूत र कन्सुल जनरलहरूले दैनिक रूपमा समन्वय गरिरहेको सचिव राईको भनाइरहेको छ। सरकारले नागरिकहरूको उद्धार गर्न सक्दैन कि भन्ने प्रश्नको जवाब दिँदै सचिव राईले सरकार आफ्नो नागरिकको रक्षा गर्न पूर्ण रूपमा सक्षम रहेको दावी गर्नुभयो। कुनै विकल्प नभएको खण्डमा सरकारले जुनसुकै हालतमा पनि उद्धार गर्ने परराष्ट्र मन्त्रालयका सचिव राईको भनाइरहेको छ।
नेपाल वायु सेवा निगमले आज राति स्पेशल फ्लाइट अर्थात् विशेष उडान मार्फत दुबईको विमानस्थलमा रोकिएका यात्रुको उद्धार गर्ने जनाएको छ। निगमले आज सूचना निकालेर आज राति 11:15 बजे व्हाइट बडी विमानबाट नेपालमा रोकिएका यात्रु दुबई लैजाने र दुबईमा काठमाडौँ आउनका लागि रोकिएका यात्रुलाई उद्धार गरी स्वदेश फिर्ता ल्याउने जानकारी गराएको हो। आज राति दुबई जाने विमान भोलि बिहान 4:10 काठमाडौँ फर्कने तालिकामा उल्लेख रहेको छ। इजरायल, अमेरिका र इरान युद्ध सुरु भएपछि रोकिएका यात्रुको उद्धारका लागि 12औं दिनपछि पहिलो पटक निगमले दुबईमा विशेष उडान भर्न लागेको निगमका कार्यकारी निर्देशक अमृतमान श्रेष्ठले बताउनुभयो। उहाँका अनुसार पहिलो जो आउँछ उसैलाई पहिलो सेवा भन्ने मान्यताका साथ यात्रुलाई प्राथमिकतामा राखिएको छ। उहाँले आज राति 280 जना यात्रु दुबई पुग्ने निगमले जनाएको छ। खास गरी दुबईमा उद्धारको पर्खाइमा रहेका यात्रुलाई स्वदेश ल्याउने उद्देश्यले स्पेशल फ्लाइटको व्यवस्था गरेको निगमका कार्यकारी निर्देशक अमृतमान श्रेष्ठले उल्लेख गर्नुभएको छ। सर्वोच्च अदालतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको दुई अभियोग पत्र संशोधनका लागि महान्यायाधिवक्ताले गरेको निर्णय विरुद्धको रिट पूर्ण सुनवाईका लागि पठाउने आदेश गरेको छ। न्यायाधीश द्वय सपना प्रधान मल्ल र श्रीकान्त पौडेलको इजलासले चैत्र 1 गते पेशी तोक्न आदेश गरेको हो। महान्यायाधिवक्ता सविता भण्डारीले पुस 30 गते लामिछाने विरुद्ध कास्की, काठमाडौँ, रूपन्देही र पर्सा जिल्ला अदालतमा दायर मुद्दामा संगठित अपराध र सम्पत्ति शुद्धिकरणको दावी हटाउने गरी अभियोग पत्र संशोधन गर्ने निर्णय गरेपछि वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी सहितले सर्वोच्च अदालतमा रिट दायर गर्नुभएको थियो। रिटमा महान्यायाधिवक्ताको निर्णयलाई प्रथम दृष्टिमै गैर कानूनी, बदनियतपूर्ण र स्वेच्छाचारी भन्दै बदर गर्न माग गरिएको छ। सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा फिर्ता लिन संहिताको दफा 116ले रोक लगाएको अवस्थामा दफा 36 को आधारमा अभियोग संशोधन गर्नु कानूनको कपटपूर्ण प्रयोग भएको रिटको दावी रहेको छ। यस्तो गम्भीर आर्थिक अपराधमा उन्मुक्ति दिँदा नेपाल अन्तर्राष्ट्रिय वित्तीय कारवाही कार्यदलको कालो सूचीमा पर्ने र हजारौं बचतकर्ताको न्याय पाउने अधिकार खोसिने रिटमा उल्लेख पनि गरिएको छ। अमेरिकी व्यवसायी एलन मस्क यस वर्ष पनि विश्वका धनी व्यक्तिको पहिलो सूचीमा कायमै रहनु भएको छ। फोर्ब्स पत्रिकाले सार्वजनिक गरेको विश्वको अरबपतिहरूको वार्षिक सूची अनुसार मस्क गएको वर्ष जस्तै यस वर्ष पनि सबैभन्दा धनी व्यक्ति बन्नुभएको छ। उहाँको कुल सम्पत्ति 8 खरब 39 अरब अमेरिकी डलर रहेको बताइएको छ। मस्कको सम्पत्ति गएको वर्षको भन्दा 4 खरब 97 अरब अमेरिकी डलरले बढेको हो। मस्कको सम्पत्ति मानिसले व्यक्तिको नाममा सम्पत्ति कायम गर्न थालेपछिको कुनै पनि व्यक्तिले रेकर्ड गरेको सबैभन्दा धेरै सम्पत्ति हो। सूचीको दोस्रो स्थानमा रहेका लारी पेजको सम्पत्ति 2 खरब 57 अरब डलर रहेको छ। यस्तै तेस्रो स्थानमा सर्जै ब्रिनको सम्पत्ति 2 खरब 37 अरब डलर रहेको फोर्ब्सले जनाएको छ। फेसबुकका संस्थापक मार्क जुकेरबर्ग र उनको 2 खरब 22 अरब डलर सहित पाँचौं स्थानमा पर्नु भएको छ। यो सूचीमा नेपालबाट विनोद चौधरी मात्रै पर्नु भएको छ। उहाँ 2 अरब 1 करोड डलर सम्पत्ति सहित सूचीको 1982औं स्थानमा रहनु भएको छ। फोर्ब्सले वर्षेनी सार्वजनिक गर्ने सूची यस वर्ष 40औं सूची हो। यसपटक वार्षिक अरबपति सूचीमा 3428 जना अरबपति समावेश रहेका छन्, जुन गत वर्षको तुलनामा 400 जना अर्थात् 13.2% बढिरहेको छ। निर्वाचन आयोगले यही फागुन 21 गते सम्पन्न निर्वाचनको तयारीको लागि आयोगको केन्द्रीय कार्यालयमा स्थापना गरेका विशेष इकाइ तथा समन्वय केन्द्रहरू बन्द गरेको छ। आयोगको हिजोको निर्णय अनुसार आजदेखि लागू हुने गरी विशेष इकाइ र केन्द्रहरू बन्द गरिएको सहसचिव एवं प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिनुभयो। प्रतिनिधि सभा सदस्य निर्वाचन 2082लाई लक्षित गरी चुनावको समग्र व्यवस्थापन, सूचना प्रवाह, समन्वय तथा सेवा प्रवाहलाई प्रभावकारी बनाउन आयोगले विशेष इकाइ तथा समन्वय केन्द्रहरू स्थापना गरेको थियो। निर्वाचन प्रक्रियासँग सम्बन्धित सूचनाको प्रभावकारी सम्प्रेषण, सरकार भएका निकाय बीच समन्वय तथा मतदाता र सर्वसाधारणलाई आवश्यक जानकारी उपलब्ध गराउने उद्देश्यले आयोगले गएको पुस 11 गतेदेखि निर्वाचन सूचना सम्प्रेषण तथा समन्वय केन्द्र डीसीको स्थापना गरेको थियो। यस्तै मतदाता र आम सर्वसाधारणका चुनावसँग सम्बन्धित जिज्ञासा समाधानको लागि गएको माघ 5 गतेदेखि कल सेन्टर र सुरक्षा निकायबीच सहकार्य तथा चुनाव प्रक्रियाको समग्र समन्वयका लागि गएको माघ 11 गतेदेखि संयुक्त निर्वाचन सञ्चालन केन्द्र जेईओसी सञ्चालनमा ल्याएकोमा मतदाता एवं मतगणनाको कार्य सम्पन्न भएपछि आजदेखि लागू हुने गरी ती इकाइ र केन्द्रहरू बन्द गरिएको उहाँले उल्लेख गर्नुभएको छ। प्रेस कार्यालयले आयोगमा काम कारवाहीको सूचना प्रवाह, सञ्चार माध्यमहरूसँगको समन्वय र प्रेस ब्रिफिङ, दैनिक पत्रपत्रिकाका सामग्री विश्लेषण, आचार संहिता विपरीतका सामग्री पहिचान र कारवाहीका लागि सिफारिस तथा मतदाता शिक्षाका लागि निर्माण गरेको छ। साथै कल सेन्टरले मतदाता नावली, मतदाता शिक्षा, निर्वाचन आचार संहिता तथा निर्वाचन प्रक्रिया लगायतका अन्य विषयमा समेत गरी आम मतदाताका 8220 जिज्ञासाको सम्बोधन गरेको आयोगले जनाएको छ। चुनाव अवधिमा केन्द्र र मातहतका गरी समन्वय, सूचना व्यवस्थापन तथा सेवा प्रवाहमा प्रत्यक्ष एवं अपरोक्ष रूपमा संलग्न भएकोमा गृह मन्त्रालय, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल र राष्ट्रिय अनुसन्धान विभाग तथा सम्बन्धित कार्यमा खटिनुभएका विज्ञ तथा सम्पूर्ण कर्मचारीहरूको समर्पण, दक्षता र सक्रियताप्रति आयोगले धन्यवाद तथा आभार व्यक्त समेत गरेको छ। प्रहरी प्रधान कार्यालयले काठमाडौँ लगायत प्रमुख शहरहरूमा वायु प्रदूषणको स्तर चिन्ताजनक रूपमा बढेको उल्लेख गर्दै सावधानी अपनाउन सार्वजनिक अनुरोध गरेको छ। नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता एवं प्रहरी नायब महानिरीक्षक अभिनारायण काफ्लेले सार्वजनिक सूचना निकालेर आफ्नो स्वास्थ्य सुरक्षामा विशेष ध्यान दिन र सतर्कता अपनाउन अनुरोध गर्नुभएको हो। प्रहरीले 6 बुँदे अनुरोध जारी गर्दै अत्यावश्यक काम नपरे घर बाहिर ननिस्कन आग्रह गरेको छ। यस्तै सकेसम्म समूहमा मिलेर वा एक आपसमा लिफ्ट दिएर गाडीको कम प्रयोग गर्न र फोहोर नजलाउन प्रहरीले आग्रह पनि गरेको छ। बालबालिका, वृद्ध वृद्धा र श्वास प्रश्वासमा समस्या भएकाहरूले थप सावधानी अपनाउन अनुरोध गर्दै प्रहरीले मास्कको अनिवार्य प्रयोग गर्न पनि आग्रह गरेको छ। श्वास प्रश्वास सम्बन्धी कुनै समस्या आएमा तत्काल नजिकैको अस्पताल, स्वास्थ्य केन्द्र वा चिकित्सकसँग सम्पर्क गर्न अनुरोध गरेको पनि प्रवक्ता काफ्लेले बताउनु भएको छ। यसअघि हिजो वातावरण विभाग र स्वास्थ्य मन्त्रालयले पनि सकेसम्म घर बाहिर ननिस्कन अनुरोध गरेका थिए। झण्डै एक हप्तादेखि काठमाडौँ उपत्यका सहित देशभरको धेरै ठाउँमा वायु प्रदूषण बढेको छ। सन्धिखर्क डायरीमा अब आर्थिक खबरको पालो। शेयर बजार आज पनि उच्च अङ्कले घटेको छ। हिजो 32.8 अङ्कले घटेको शेयर बजार परिसूचक नेप्से आज 46.78 अङ्कले घटेर 2796.57 बिन्दुमा झरेको छ। चुनाव सकिएपछिको पहिलो कारोबारको दिन अस्ति सोमबार 3वटा ब्रेकर सहित 162 अङ्कले बढेको नेप्से हिजो र आज लगातार घटेको हो। आज म्युचुअल फन्ड बाहेक सबै समूहको सेयर घट्दा व्यापार समूह झण्डै 3.5%ले घटेको छ। यस्तै फाइनान्स समूह पनि 2% भन्दा धेरैले घटेको छ। आज कालिका पावर कम्पनीको सेयर झण्डै 8.5%ले घटेको हो। समग्रमा बजार घटे पनि साल्पा विकास ब्याङ्कको सेयर 10%ले बढेर सकारात्मक सर्किट लागेको छ। नेसनल हाइड्रो र रिलायन्स स्पिनिङ मिलको सेयर पनि झण्डै 10%ले बढेको छ। आज नेप्सेसँगै कारोबार रकममा पनि ठूलो गिरावट आएको छ। हिजो 21 अरब रुपियाँ भन्दा धेरैको कारोबार भएकोमा आज 329वटा कम्पनीका 3 करोड 60 लाख किता सेयर 13 अरब 18 करोड रुपियाँमा किनबेच भएका छन्। सन्धिखर्क डायरीमा अब विदेशको खबरको पालो। मध्यपूर्व क्षेत्रमा चलिरहेको युद्धका बीच इरानले क्षेत्रीय तेल उद्योग र ऊर्जा पूर्वाधारमाथि दबाव बढाउँदा विश्वव्यापी ऊर्जा आपूर्ति प्रभावित हुन थालेको छ। इरानले तेल उद्योगसँग सम्बन्धित संरचनाहरूलाई लक्षित गर्दै आक्रमण तीव्र बनाएको छ। इरानले यस्तो रणनीति अपनाएर विश्व अर्थतन्त्रमा दबाव सिर्जना गर्दै इजरायल र अमेरिकामाथि आफ्नै सैन्य कारवाही रोक्न दबाव दिन खोजेको हुन सक्ने विश्लेषकहरूले बताएका छन्। इरानले पर्सियन खाडीबाट हिन्द महासागरतर्फ जाने प्रमुख समुद्री मार्ग हर्जुम घाटीमा जहाज आवागमनमा अवरोध गरिरहेको छ। विश्वको झण्डै 20% तेल त्यही समुद्री मार्गबाट ढुवानी हुने भएकोले यस क्षेत्रमा अवरोध हुँदा विश्व ऊर्जा आपूर्तिमा ठूलो असर पर्दछ। आज बिहान ओमानको तट नजिकै हर्जुम घाटीमा एउटा कन्टेनर जहाजमा प्रहार हुँदा जहाजमा आगलागी समेत भएको थियो। आगो नियन्त्रण बाहिर गएपछि जहाजका कर्मचारीहरूलाई जहाज छोडेर सुरक्षित ठाउँमा जान बाध्य भएका थिए। साउदी अरबले आफ्नो सायबह तेल क्षेत्रमा लक्षित 5वटा ड्रोनलाई बाटोमै रोकेको जानकारी दिएको छ। यी घटनाले खाडी क्षेत्रका ऊर्जा पूर्वाधारमाथि खतरा बढ्ने संकेत पनि गरेको छ। यस परिस्थितिबारे छलफल गर्न संयुक्त राष्ट्र संघ सुरक्षा परिषदको बैठक आज बस्दैछ। बैठकमा खाडी सहयोग परिषदले प्रस्तुत गरेको प्रस्तावमाथि मतदान हुने बताइएको छ। प्रस्तावमा इरानले खाडीका देशलाई लक्षित गर्दै भइरहेको आक्रमण रोक्नुपर्ने माग गरेको छ। मध्यपूर्वको तनावका कारण विश्व ऊर्जा बजार अस्थिर बनेको छ। विश्लेषकहरूका अनुसार यदि हर्जुम मार्चको अवरोध लामो समयसम्म रहेमा विश्वव्यापी ऊर्जा आपूर्ति ढुवानी र अर्थतन्त्रमा गम्भीर प्रभाव पर्न सक्ने उल्लेख गरिएको छ। सन्धिखर्क डायरीको अन्त्यमा अब खेल खबरको पालो। नेपाली राष्ट्रिय क्रिकेट टोलीका अलराउन्डर दिपेन्द्र सिंह ऐरे आईसीसी T20 अन्तर्राष्ट्रिय अलराउन्डर वरीयतामा चौथो स्थानमा यथावत रहेका छन्। आईसीसीले हिजोसम्मको अपडेट राखी आज अद्यावधिक गरेको नयाँ वरीयता अनुसार दिपेन्द्र लगातार तेस्रो हप्ता पनि चौथोमै परेका हुन्। आइतबार सम्पन्न आईसीसी T20 विश्वकपको समूह चरणमा रहेको प्रदर्शनपछि 3 हप्तापछि दिपेन्द्रको वरीयता सुधार भएर छैठौंबाट चौथोमा उक्लिएको थियो। दिपेन्द्रले T20 विश्वकपमा नेपालका लागि सबैभन्दा धेरै 169 रन बनाएका थिए। बलिङमा 2 विकेट लिएका थिए। त्यही प्रदर्शनबाट दिपेन्द्रको रेटिङ अङ्क बढेर अहिलेसम्मकै उच्च 244 पुगेको छ। अलराउन्डर वरीयताको शीर्ष स्थानमा जिम्बाब्वेका सिकन्दर राजा र भारतका हार्दिक पाण्ड्या दोस्रोमै यथावत रहेका छन्। तेस्रो स्थानमा पाकिस्तानका साइम अयुब र पाँचौंमा अफगानिस्तानका अजमुद्दौला ओमरजाई यथावत रहेका छन्। खेल खबरसँगै हामी सन्धिखर्क डायरीको अन्त्यमा आइपुगेका छौँ। जाँदा मुख्य समाचारका शीर्षक पुनः एकपटक। मध्यपूर्वमा रहेका 30 लाख नेपालीको उद्धारका लागि सरकार पूर्व तयारीमा रहेको परराष्ट्र मन्त्री शर्माको भनाई। 5000 नेपाली नागरिक मध्यपूर्वमा असुरक्षित, नागरिकको सुरक्षाको लागि सरकारले गम्भीरतापूर्वक काम गरिरहेको सरकारको स्पष्टोक्ति। इरानको आक्रमणमा युएईमा ज्यान गुमाएका दिवस श्रेष्ठको शव परिवारलाई हस्तान्तरण। बजारमा ग्यास अभाव चरम बन्दै आपूर्तिमा कमी नभएको आयल निगमको दावी। यात्रु उद्धारका लागि नेपाल वायुसेवा निगमको जहाज आज राति दुबई जाँदै। पश्चिम एसियामा रहेका नेपाली सुरक्षित रहेको भन्दै तत्काल उद्धार गर्नुपर्ने अवस्था नरहेको सरकारको स्पष्टोक्ति। चुनावका लागि स्थापना गरिएका विशेष इकाइ तथा समन्वय केन्द्र बन्द। सर्वोच्च अदालतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको मुद्दा पूर्ण सुनवाईमा पठायो। विनोद चौधरी विश्वको 1982औं धनी व्यक्ति। अमेरिकी व्यवसायी एलन मस्क यस वर्ष पनि विश्वका धनी व्यक्तिको पहिलो सूचीमै कायम। वायु प्रदूषणको असरबाट जोगिन गाडीको प्रयोग घटाउन र फोहोर नबाल्न प्रहरीको आग्रह। नेप्से आज पनि उच्च अङ्कले घट्यो। 13 अरब 18 करोड रुपियाँमा किनबेच। मध्य पूर्व युद्धको असर तेल बजारमा, ऊर्जा आपूर्ति जोखिममा र T20 allrounder वरीयतामा दिपेन्द्र लगातार तेस्रो पटक चौथो स्थानमा यथावत। साँझ 7 बजेको सन्धिखर्क डायरी सकियो। भोलि बिहान 7 बजे अर्को सन्धिखर्क डायरीमा हाम्रो भेट हुने नै छ। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि हामीलाई सुन्दै र पढ्दै गर्नुहोला। नमस्कार।